अब उहाँलाई पनि भनेको थियो, अब हाम्रो वडामा ऐतिहासिक यो ठाउँ हो, ऐतिहासिक धरोहर हो, यो झ्याम्ना बुर्ज, यसलाई जीवन्त राख्नुपर्छ। हामीले केही यसमा चाहिँ सहयोग गरेर भए पनि यसलाई चाहिँ जीवन्त राख्नुपर्छ भनेर म आफै ल्याएको भनेर मैले धेरै पटक भने। मैले पोहोर साल पनि उसलाई बजेट राखेको थिएँ र 75 लाख समथिङ 90 लाख कति राखेको थिएँ र नपुग भएर फेरि यसपालि म एकदमै ढालेर फेरि एकचोटि राखेर मात्रै त्यो चाहिँ 1 करोड 35 लाखले अहिले बन्दैछ। अनि मैले उहाँलाई के भनेको थिएँ भने, राम भाइ अब उहाँहरूको चाहिँ पहिला मिलेन, उहाँहरूको जुन खलपमा विवाद भयो, अब उहाँहरूलाई कुरा सोद्धाखेरि उहाँहरू चाहिँ नमिलेको मिल्यो। अब यसमा हामी चाहिँ हस्तक्षेप नगरौँ, हामी त विकास गर्ने पक्षमा हो। र चाहिँ राम भाइले भनेको छ, त्यो मलाई पनि थाहा छ, त्यो एउटै किताबमा बनिरहेछ, तर एक अलिकति भागमा त्यो घर बनिसकेको भएर यतापट्टि चाहिँ भागको त्यो जीर्ण भयो। अब त्यो बनिसकेको घरलाई अब भत्काएर बनाउने भनेको त्यो अलिकति मलाई चाहिँ चित्त बुझेन। उहाँहरूकै सहमति नभएपछि त्यसमा विवाद नगरौँ, यो भट्किसकेको यो जीर्ण अवस्था भएको छ यसलाई चाहिँ बनाऊ भनेर खास म चाहिँ ल्याएको हो। तर वास्तवमा उहाँहरू चाहिँ अब किन्यो बेच्यो त्यो मलाई चाहिँ सरोकार छैन। मैले प्रश्न भनिदिन्छु, मैले उहाँहरूलाई त्यही भनेको तपाईँहरू मिल्नुहोस्, मैले बजेट ल्याइदिन्छु, म बनाइदिन्छु, त्यति हो। त्यही भएर म यो अरू चिजमा जान चाहन्न, त्यही भएर मैले यो प्रस्ताउन खोजेको हो। कोसो गणदेवको विषयमा चाहिँ पनि एउटा कुरा आयो। मैले भर्खरै मेरो वडा सदस्य पुष्पलाई सोधेँ, यो के भएको, यो त सबै काम सकिसकेको, तिमीले के भनेको? होइन दाइ, यो त सकेर पनि पेमेन्टै भइसकेको दाइ, अब एउटा काम सकिसकेको फेरि यो पुगेन, फेरि यो पुगेन भने त कहीँ पनि सकिँदै सकिँदैन भन्यो। त्यस भएको नाताले यसमा विवाद नगरौँ, त्यसमा केही गर्नु छ भने तपाईँहरू आउनुहोस्, त्यसमा नपुगेको चिज के गर्नुपर्छ हामी गरौँ मेरो विचारमा। त्यस भएर त्यसमा चाहिँ म नगरौँ। तर जुन चाहिँ अब एउटा चाहिँ म प्रश्न पहिले सबैले यो दुई तिनजनाले चाहिँ यो चाहिँ जुन बजेटको विषयमा क्लियर भएन भनेर भन्नुभयो, यसमा म सबैले सबभन्दा पहिला प्रश्न चाहन्छु। कुनै कुनै चिज चाहिँ सबै काम सकेर पेमेन्ट भइसकेको भयो, कुनै कुनै चिज काम भइरहेछ बिल भएछ, त्यस भएको नाताले कुनै कुनै काम भइरहेको छ भन्दाखेरि कुनै कुनै बिलै तयार नभएको त्यसको एमाउन्ट चाहिँ एक्चुअली आउने। यहाँहरूलाई म सबैलाई यति विश्वास दिन चाहन्छु कि तपाईँहरूलाई यो जुन चाहिँ यो एमाउन्टको विषयमा चाह्यो भने तपाईँले के चाहेको त्यो एकदेखि यो कति भनेको छ सबैको हिसाब दिनलाई म तयार छु। तपाईँहरू आउनुहोस्, जहिले पनि म हिसाब दिनलाई पूर्ण तयार छु, त्यसमा चाहिँ धन्य मान्नु पर्दैन तपाईँहरू। एउटा के भने अब उहाँहरूले कसरी किन राखेन मलाई थाहा भएन। यो चिज भनेको नेपाल सरकारलेबाट आइरहेको अधीन भएर गरेको चिजमा यसमा हिनामिना गर्ने भनेको त्यो कुरै आउँदैन। त्यो बिल तयार हुनुपर्छ, इन्जिनियरले सही गर्नुपर्छ, सचिवले सही गर्नुपर्छ, सबै प्रक्रियाबाट जाने हो। त्यसबाट तपाईँलाई चाह्यो भने महानगरपालिकामा जहिले पनि एभाइलेबल हुन्छ, जहिले पनि हुन्छ। त्यसमा चाहिँ तपाईँहरूलाई सुझाव दिनुभयो, सायद चाहिँ अर्को सालदेखि सायद म त्यो पनि प्रश्न हुने गरी चाहिँ प्रयास चाहिँ गर्नेछु। त्यसको लागि पनि म धन्यवाद दिन चाहन्छु। अब हाम्रो अमर दाईले भन्नुभयो, दाईले अमिर दाईले भन्नुभयो नान्जु इचोम्बु नारायणको विषयमा। दाई यसपालि मैले यसमा पठाइसकेको छु। पोहोर साल चाहिँ डिपिआरको लागि मात्रै बजेट भयो, त्यस भएर यसपालिको चाहिँ मैले चाहिँ त्यो पठाइसकेको छु, यसपालि चाहिँ हुन्छ, त्यो चाहिँ काम चाहिँ हुन्छ भाइ। त्यसै सेपा राख्ने बुद्ध विहार भन्यो नि, मैले पहिला पनि आएर भनेको थियो दाइ, तर उहाँहरूले मसँग सहकार्य गर्न आएन। म त त्यही चोकमा आएर यो के बनाउनु पर्छ ल मैले नै भनेको नि, तर उहाँले एकचोटि सम्पर्क त आउनु पऱ्यो दाइ, कमसेकम ल तपाईँले भनेको यो बनाउँछु भनेको त बनाइदिनु पऱ्यो, कमसेकम त्यो त भन्न आउनु पऱ्यो नि। त्यो भन्न आएर त्यस भएर अब पहिलेको साल बनाउनु सकेन, अहिले आउनुहोस्, अहिले यसपालि बनाइदिन्छु। यो आउनु कमसेकम आउनु त पऱ्यो नि, प्रक्रिया पुऱ्याएर एउटा निवेदन दिनु पऱ्यो, मलाई यो बनाइदिनु पऱ्यो भन्नु पऱ्यो, त्यो बनाइदिन्छ, त्यो बनाइदिन्छ है, त्यसमा चिन्तै राख्नु पर्दैन। तर योगको विषयमा अब धेरै पटक हामी चाहिँ कुरा गरिसक्यौँ। योगको अब हाम्रो वडामा चाहिँ 3-4वटा योग चाहिँ समूह भइसक्यो, त्यो खुसीकै लागि, खुसीकै कुरा हो। अब किनभने स्वास्थ्यको लागि योग चाहिँ अति आवश्यक पनि हो, पनि हुन्छ, तर योगको लागि त्यही हो दाइ। अब मलाई चाहिँ के चाहिँ त्यही हो, मैले अब तपाईँले बोलाउँदाखेरि पनि मैले धेरै पटक भन्दै आइरहेको छु, ठाउँ नभएर मलाई चाहिँ एकदमै समस्या छ। तपाईँहरू ठाउँ खोज्नुहोस् भनेको छु होइन, ठाउँ बनायो भने ठाउँ खोज्नु भयो भने एकछिन एकछिन तपाईँ भन्नुहोस्, त्यो चाहिँ ट्रस राखेर त्यो बनाउने। अब हलै बनाउँदाखेरि धेरै एमाउन्टको भयो भने मैले अलिकति सोच्नु पर्ला। ट्रस मात्रै राखेर बनाउने भए चाहिँ तपाईँको ठाउँ खोज्नुहोस्, त्यो ट्रस राखेर यसपालि नै यही बजेटमा म राखिदिन्छु। म चाहिँ यो चाहिँ तपाईँलाई वचन दिन्छु।